नमस्कार, यतिखेर हामी सहाराघरमा यो मानव तीर्थस्थलमा आज हामीले एउटा अभिभावक पाएका छौँ। अन्य अभिभावक त हाम्रो आजीवन सदस्य हुनुहुन्छ नै। आज हामीले सरकारको व्यक्तित्व पाएका छौँ। आवाजविहीनको आवाज भन्न उहाँलाई प्रेरणा मिलोस् र हामीले पनि उहाँको आवाज संसदमा गुन्जिएको देखिरहेका छौँ। यस्ता व्यक्तिको आवाज पनि अब हजुरहरूले बोल्न जरुरी छ, जसलाई कानुन, माया, दया, प्रेम, भावनाको आवश्यक छ। हामी सबै जान्नेका लागि त कानुन छ, कानुन नजान्नेहरूका लागि कानुन जसलाई बनाउनु पर्ने हो। यहाँसम्म राजनीतिक अवस्था चेतनाले यहाँसम्म हामी नेपालीलाई ल्याइरहँदा यस्ता व्यक्ति अझै पनि छन् जो कानुन राजनीतिभन्दा टाढा छन्। राजनीति बिना समाजसेवा पूर्ण हुँदैन। मैले गरेको समाजसेवा पनि यो पूर्ण छैन, किनकि राजनीतिक भनेको चोखो समाजसेवा हो। यहाँको पार्टी चोखो समाजसेवामा लागेको हामीले महसुस गरेका छौँ। 3 करोड जनताले महसुस गर्नेछन् एक दिन। हामी यही अपेक्षा राखौँ। हामी वर्षौँदेखि अपेक्षामा हामी नेपालीहरू गुर्जिरहेका छौँ र अब हजुरहरूको अपेक्षा, हजुरहरूप्रति हाम्रो नेपाली जनताको अन्तिम अपेक्षा होस्। आगामी दिनमा फेरि हामी यो पनि हुन्छ कि भनेर सोच्नुपर्ने दिन हामीले गर्नु नपरोस्, यही कामना गर्न चाहन्छु। यहाँहरूका पवित्र पाउले सहाराघरको भूमिलाई कुचलिदिँदा हामीलाई पनि आङ जिरबिजिर भएको छ। यति ठुलो व्यक्तित्व माननीयजी हामीले पाएका छौँ, सरकार पाएका छौँ। यसको अनुभूति हामीले शब्दमा भन्दा पनि हाम्रो कर्ममा हामीले विश्वास गर्ने हो। आज मिति 2082 5 महिना 9 गते चितवन क्षेत्र नम्बर 1 बाट माननीय हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय हरि ढकाल प्रमुख व्यक्तित्व हुनुहुन्छ। संसदमा हजुरको उपस्थिति आवाज बुलन्द भइरहेको छ। अब हामी सुन्नेछौँ सहाराघर मात्रै होइन, देशभरिमा रहेका यी अनाथलाई बालबालिकाका आवाज कुनै दिन तपाईँलाई समय मिलेछ भने यो मेमोरीमा सेभ राख्नुहोला। कानुन सबैका लागि बराबर हुन्छ भनेर बोलेको मैले सुन्ने र हामी सबैले सुन्ने अपेक्षा राखेका छौँ। अनि हाम्रो आजीवन सदस्य हुनुहुन्छ, सहयोगार्थी हुनुहुन्छ, आफ्ना जीवन जन्मदिन विभिन्न उत्सवहरूमा अवसर पारेर हामीलाई सहयोग गर्नुहुने हाम्रो अभिभावक हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशको हुनार व्यक्तित्व, एउटा असल कुशल लिडर आदरणीय प्रकाश विष्ट हुनुहुन्छ। लम्कीचुवा नगरपालिका नगर सभापति हुनुहुन्छ, हाम्रो अभिभावक आजीवन सदस्य हुनुहुन्छ र आफ्नो जन्मदिनमा हरेक पल र उहाँले टिभी पनि यहाँ विभिन्न कम्पनीबाट प्राप्त भएको छ। कृष्ण भाइ हुनुहुन्छ, कृष्ण बटला क्षेत्रीय सभापति हुनुहुन्छ क्षेत्र नम्बर 2 को। उहाँले चाहिँ आफ्नो जन्मदिन कहिल्यै पनि बिर्सिनु हुँदैन, यहाँ नआए भने पनि हाम्रो अक्षय कोषमा हाल्नु भएको छ सेवादान र सधैँ प्रेरणाको स्रोत हुनुहुन्छ र उहाँलाई मैले पनि प्रेरणा दिइरहेको छु। उहाँ एक्लै उठ्दा एक्लै हिँड्दा नथाकिनु भन्ने गर्छौँ, किनकि समय आउँछ, समयलाई पर्खिनु पर्छ भन्छौँ। अनि आदरणीय शिवराज उपाध्याय हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुनुहुन्छ। यहाँ सबैलाई महेश बाबुले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। अब महेश पनि सर, अब उहाँ चाहिँ हाम्रो बलबहादुर भन्ने चाहिँ चिनाउने चाहिँ उहाँ नै हो होइन। यो के रहेछ भने कोही मान्छे बन्छ नि, हरि ढकाल बन्नुमा चाहिँ तपाईँ आफै बन्नुभयो होइन, जनता र कोही होइन। त्यसैले बलबहादुर बनाउने चाहिँ मेरो भतिजो भन्छु, मेरो छोरो जेठो भन्छु र कर्मको छोरा हो। त्यसैले आज म सहाराघर सबै हुनुको पछाडि चाहिँ उहाँको पनि ठुलो योगदान छ। स्वागत गरिरहनु भएको छ। यहाँहरूलाई न्यानो स्वागत छ, उच्च सम्मान छ। हाम्रो यो माया, हाम्रो यो मित्रता, हाम्रो यो मानवता, यो प्रेम सधैँ अटुट रहनेछ र हामी पनि अटुट सम्बन्धलाई प्रयास गर्नेछौँ र हामी यहाँहरूलाई न्यानो स्वागत गर्न पायौँ र एकदमै सम्मान गर्न पायौँ। सहाराघरको आँगनी आज तपाईँहरू आउँदा हामीलाई अझै यो उज्यालो ब्राइट भएको महसुस फिल भएको छ। हामीले यो हिल गरेका छौँ। अलि लामै हल्को पनि हुनुहुन्छ, किनकि यो चाहिँ एकदम गरुङको छ यो होइन।
गर्नु छ, कुनै पनि छैन।
यो सबै आमा बुवा देशभरिका आमा बाबा यो फरक माला पनि छ होइन, यस्तो माला फरक वासना पनि छ।
यसमा भावना पनि छ, प्रेम पनि छ, सद्भाव पनि छ, फरक छ, यसको वासना पनि छ। Thank you.
यहाँका आमा बुवाहरूको होइन, अनि सबैको सुस्वास्थ्यको लागि, हजुरको सभापतिको पनि सुस्वास्थ्यको लागि होइन, उहाँको रिहाईका लागि पनि आमा बुवालाई होइन
शुभ भवतु, शुभ भवतु कल्याणम आरोग्य सुख सम्पदा मम क्रुद्ध विनाशाय दीप ज्योति नमस्तुते। सबैको जय होस्, सारा घरको जय होस्, यहाँका बाबाआमाको जय होस्।
सबैको जय होस्। ल, 2000को रूपमा लिनेछौँ। हामी यस्तो पिसफुल ठाउँमा आएका छौँ जहाँ मानव तीर्थस्थलको रूपमा यसलाई हामीले विकास गरेका छौँ। सुदूरपश्चिम प्रदेशको बर्दगुरिया गाउँपालिकाको यो हाइट बर्दगुरिया धाममा छौँ हामी। आँखा बन्द गरेर एकचोटि हामीले यो पवित्र भूमिलाई कुचलिरहँदा, यहाँ आइरहँदा, यो माया पाइरहँदा हामीले समग्र आत्मामा एकदमै आनन्द आएको महसुस गरौँ र आफूलाई जन्म दिने बाबा आमालाई पनि एकचोटि महसुस गरौँ। आज हरि ढकाल, प्रकाश, हाम्रो खनाल सर, बटला सर, हाम्रो उपाध्याय सर, हामी सबैलाई चिन्छन्। बलबहादुर विष्टलाई हाम्रो आमालाई बाबालाई कसैले चिन्दैनन्।
त्यसैले आज हजुरको घाँटीमा राखिएको यो माला, यो सुगन्धित माला हजुरको लागि भन्दा पनि हजुरलाई जन्म दिने ती महान कोख आमा र बाबाको लागि समर्पण गरेको मैले महसुस गरेको छु। त्यो काँध तपाईँको बाबाको हो, त्यो काँध तपाईँको आमाको हो। त्यही काँध तपाईँकै जस्तै काँधमा तपाईँको आमा र बाबाले काँधमा समातेर घुमाएको दिनहरू, चोराउला समाते टुकु टुकु हिँडाएको दिनहरू, अनि उकाली ओह्राली हुँदै आमाले हजुरलाई खेलाएका दिनहरू र आमाले हुर्काएका दिनहरू, बाबाले स्कुल कलेजका फिस तिर्दिएका दिनहरूलाई महसुस गर्दै तपाईँको राजनीतिक यात्रामा तपाईँले पहिलोचोटि यो संस्था, यो पार्टीको सदस्यता दिन अथवा इच्छुक गराउन, जानकारी दिलाउने ती गुरुलाई पनि महसुस गर्दै आज सम्पूर्ण तपाईँको पार्टी पङ्क्ति आज बर्दगुरिया गाउँपालिकामा हुँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको गाउँ अधिवेशन पूर्ण रूपमा सफल हुनेछ भन्ने पनि हामी सबैजना कामना गर्न गइरहेका छौँ। यहाँका आमा बुवालाई हामी सेवा गर्दैछौँ। ईश्वरको वास पनि वास्तवमा यस्तै ठाउँमा हुन्छ जहाँ दुःख र पीडाले रुम्लेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको खाँचो छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाको लागि हुन्छ। यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आज हामी मानव भएर मान्छेलाई सेवा नगरेका छौँ। त्यसैले यस्ता व्यक्तिहरूको सेवा गर्न हामी आज पुगेका छौँ। छोराको रूपमा छौँ, हामी यहाँ अभिभावकको रूपमा छौँ, आवाजविहीनहरूको आवाजमा छौँ। यी सम्पूर्णको सुस्वास्थ्यको कामना होस् भनेर कामना गरिदिनुहोस्। यहाँसम्म ल्याइदिनु हुने हाम्रो प्रकाश सर, हाम्रो विशाल, हाम्रो बटाला बाबुको यो टिमलाई पनि म साधुवाद दिँदै आज तपाईँको कार्यक्रम पूर्ण रूपमा सफलताको शुभकामना पनि दिन चाहन्छु। बिस्तारै आँखा खोलेर बत्तीतिर हेरिदिनुहोस्। जय होस्, कल्याण होस्, मानवताको रक्षा होस्। Thank you.
नमस्कार, म हरि ढकाल, चितवन क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद। सुदूरपश्चिममा पार्टी अभियानको सन्दर्भमा आउँदै गर्दा आज सहारा घरमा आइपुगेको छु। कैलाली जिल्लाको यो सहारा घर। यहाँ बलबहादुर विष्टजीले यस्तो एउटा सेवा गर्नुभएको रहेछ। त्यो सेवा भाव, उहाँको त्यो सेवाको मन र यो आजको यहाँको व्यवस्थापन देख्दाखेरि साह्रै खुसी लाग्यो। राज्यले गर्नुपर्ने काम राज्य नपुगेको ठाउँमा एकजना व्यक्ति र त्यो व्यक्तिको अभियानले सयौँ बेसहाराहरूलाई खानपान र बास स्वास्थ्य समेतको अभिभावकत्व लिएर जुन मानव सेवा र मानवीयताको एउटा नमुना सुदूरपश्चिममा देखाउनु भएको रहेछ। म सबैभन्दा पहिला बलबहादुरजीलाई मेरो अन्तर्मनदेखिको हार्दिक धन्यवाद दिन चाहन्छु। यो सबै यो प्रकृतिको यो प्रारब्धको यो सबै उहाँले गरेको यो सेवाको हिसाब कहीँ कतै त्यो हिसाबभन्दा बढी माथि छ। बच्चाहरू देखेँ, धेरै भावनाहरू आयो, साना नानीहरू रहेछन्, धेरै भावनाहरू आयो, आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुँदो रहेछ, तल बा दाजुभाइहरू हुनुहुँदो रहेछ जो सडकमा बेसहारा र कहाँ के परिवार वतन केही पनि नखुलेको व्यक्तिहरू, तिनका लागि आज यो सहारा घर ठ्याक्कै सहारा घर भएको छ। मैले मेरो तर्फबाट आगामी दिन यो सहारा घरका लागि जोडिने, मैले मेरो सेवाले भ्याउने, मेरो पदले भ्याउने, राज्यलाई झकझकाउने र सदनमा यो सहारा घरको बारेमा कुनै एक समयमा बोल्ने यो जिम्मेवारी आज लिएर जाँदैछु। जति पनि देश विदेशमा हुने मनकारी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अपिल पनि गर्न चाहन्छु। बलबहादुरजी एकजना व्यक्तित्वले सुरु गर्नुभएको यो अभियानमा एक एक मनहरू सहारा घरको सहाराका लागि ती मनहरू अग्रसर रहन्, अग्रसर बनुन्। देशमा विदेशमा रहने सम्पूर्ण दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरू यदि सुदूरपश्चिम आउँदै हुनुहुन्छ भने कैलाली जिल्लामा रहेको यो सहारा घरमा एकचोटि आइदिनुहोस्, यहाँ पनि हेरिदिनुहोस्। सेवा, मानव सेवा कसरी गर्न सकिँदो रहेछ र त्यो मानव सेवाको मन कस्तो हुँदो रहेछ, बलबहादुरजीलाई भेटिदिनुहोस्। मैले यति अपेक्षा राखेँ। धन्यवाद।